नमस्कार, म मदन खाती। दर्शकवृन्द, हामी पछिल्लो राजनैतिक घटनाक्रम र त्यसमा केन्द्रित भएर लगातार यहाँहरूलाई त्यसका विभिन्न पक्षहरूसँग संवाद गर्दै त्यो विश्लेषणहरू यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र पछिल्लो समय स्थायी कमिटीको बैठक बस्ने वा नबस्ने भन्ने विषयमा नेकपाभित्र निकै सकसपूर्ण राजनीति देखिराखेको छ र सकसमा नेकपा यहाँहरू समक्ष यस कार्यक्रम मार्फत लगातार हामी त्यहीँभित्रको र त्यसलाई बाह्य क्षेत्रबाट, खास गरी नेकपाभित्रकै सकसपूर्ण राजनीति त छँदैछ, त्यसको बाहिरबाट पनि अन्य पार्टीहरूले सरकारको विपक्षमा दिइराखेका अभिव्यक्ति अथवा गरिराखेका काम कारवाही र नागरिक समाजदेखि लिएर संविधानको क्षेत्रमा ज्ञाताहरूले पछिल्लो समय सरकारले गरिराखेको काम कारवाहीको विषयमा दिइराखेका अभिव्यक्तिले पनि नेकपाभित्रको राजनीति थप पेचिलो बनिराखेको छ र पछिल्लो समय त स्थायी समितिको बैठक बस्ने वा नबस्ने भन्ने विषय नै निकै पेचिलो रूपमा अगाडि बढिराखेको छ। यसै विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेकपाको स्थायी समिति सदस्य अष्टलक्ष्य शाक्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अष्टलक्ष्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब स्थायी समितिको बैठक आइतबार वा सोमबारसम्म चाहिँ बस्छ भन्ने कुरा पनि आइराखेको थियो। यो विलम्ब किन भइराखेको छ, किन बस्न नसकिराखेको यहाँहरूको स्थायी कमिटीको बैठक?
अब छिटो बस्नुपर्छ, अस्ति नै चाहिँ लगत्तै तुरुन्तै बोलाउनु पर्छ भनेर हाम्रो माग हो, तर अब डाकिराख्नु भएको छैन। मलाई लाग्छ अब हाम्रो प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी कमरेडबाटै चाहिँ यो विलम्ब भएको हो भन्ने मलाई लाग्छ। अब छिटो डाक्नु पर्छ, विलम्ब गर्नु चाहिँ नि मिल्दैन, पाइँदैन। किन जति ढिलो भयो त्यति चाहिँ समस्याहरू जटिल बन्दै जान्छ, अप्ठ्यारो हुँदै जान्छ। त्यसैले छिटोभन्दा छिटो हाम्रो चाहिँ माग हो, बैठक डाक्नुपर्छ।
किन विलम्ब चाहिँ किन भइराख्या भन्दाखेरि जस्तो यहाँले भन्नुभयो प्रधानमन्त्री चाहिँ डराइराखेको अवस्था किन, यहाँहरूले कुन विषयमा चाहिँ छलफल गर्न चाहिराख्नु भयो अथवा प्रधानमन्त्रीलाई नै पदबाट राजीनामासम्मको कुरा आएका कारणले गर्दाखेरि पनि त्यो डराइराखेको भन्ने कुरा पनि आइराखेको छ, त्यस्तै हो त?
अब उहाँ किन डराउनु पर्छ र? अब उहाँले गल्ती त गरिहाल्नुभयो, अत्यन्तै गम्भीर गल्ती गर्नुभएको छ। प्रधानमन्त्री जस्तो अत्यन्तै सम्मानित पदमा बसेर पार्टीको चाहिँ आदरणीय अध्यक्ष चाहिँ भएर देशको एउटा लोकतन्त्र गणतन्त्रमाथि नै ठुलो मर्ममाथि प्रहार भएको छ उहाँबाट। उहाँको जुन दुईटा अध्यादेशबाट संविधानलाई चाहिँ अत्यन्तै चाहिँ कुल्चिने काम गरेको छ। बलिदानमाथि चाहिँ शहीदको रगतमाथि चाहिँ अत्यन्तै चाहिँ उहाँले चाहिँ कुल्चिने काम गरेको छ, भावनामाथि चोट पुर्याएको छ आम नेपाली जनताहरूमाथि। त्यसो भएको हुनाले चाहिँ उहाँले चाहिँ जुन गलत सोचबाट
हामी उहाँसँग संवादको प्रयास गरिराखेका छौँ। सम्पर्क विच्छेद भएको छ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः यहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो, कृपया निरन्तरता दिँदै जानुहोस् न।
गर्नुभयो, म त अपराधपूर्ण नै भन्छु, किन उहाँको चाहिँ चालचलन चाहिँ त्यतिसम्म त्यसरी चाहिँ उहाँले चाहिँ यो जुन चाहिँ गतिविधि अध्यादेश जारी गर्ने क्रममा, प्रमाणीकरण गर्ने क्रममा उहाँले जुन आपराधिक गतिविधि अपहरणका घटनासम्म पनि चाहिँ उहाँले चाहिँ तयार गरेर जुन ढङ्गले चाहिँ गतिविधि गर्यो त्यो अत्यन्तै दुःखलाग्दो कुरा, दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भएको हुनाले त्यो सम्पूर्ण कुराहरू फेरि पार्टीको नेताहरूसँग पनि कुरा नगरिकन, थाहै नदिकन, अनि स्थायी कमिटीको बैठकमा पनि बैठकै नबोलाइकन उहाँले एक पक्ष ढङ्गले, मन खुसी ढङ्गले, आफ्नै ढङ्गले, एकलौटी ढङ्गले जे चाहिँ काम गर्यो त्यो संविधान विपरीत, लोकतन्त्र विपरीत, गणतन्त्र विपरीत चाहिँ काम गर्नुभएको छ। यो चाहिँ कुराहरू कुनै पनि हालतमा छुट दिन सक्ने स्थिति चाहिँ छैन। अर्को भनेको यत्रो महामारीसँग, कोरोना जस्तो महामारीसँग हामी लडिरहेका छौँ, सम्पूर्ण चाहिँ नागरिक लकडाउनमा छ, देश लकडाउनमा छ। अनि यस्तो बेलामा कसरी कोरोनासँग चाहिँ एकजुट भएर सबै राजनीतिक दलहरू, नागरिकहरू एकजुट भएर चाहिँ त्योसँग जुझ्ने, लड्ने, कसरी परास्त गर्ने भन्ने कुराहरू चाहिँ योजना बनाउनु त कता कता हो। उल्टो चाहिँ पार्टीलाई पनि कमजोर बनाउने, छिरे न्युर्याउने गरी, अनि त्यसपछि अरू राजनीतिक दलहरूलाई पनि झन् बलियो होस् भनेर सोच्नुपर्ने बेलामा फुटाउने, यो खालको चाहिँ कुविचार, यो खालको नियत अत्यन्तै गलत।
बेला बेलामा दूरसञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गर्दै हामी
स्थायी कमिटीको बैठकमा उहाँले यी सम्पूर्ण कुराहरू स्पष्ट पार्नुपर्छ, भन्नुपर्छ, जवाफदेही गर्नुपर्छ।
सम्पर्कको प्रयास गरिराखेका छौँ र उहाँ सम्पर्कमा आइसक्नु भएको छ। जस्तो यहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो, सम्पर्क बेला बेलामा विच्छेद हुने कारणले गर्दाखेरि त्यो सम्पर्कको यहाँले भनिराखेका कुरालाई निरन्तर रूपमा अगाडि बढाउनको लागि कठिनाइ पनि भइराखेको छ। यहाँसँग अघि मैले पनि प्रश्न गरिराखेको थिएँ कि आजको दिनमा प्रधानमन्त्री जसरी चाहिँ स्थायी कमिटी बोलाउन इच्छुक नभइराखेको भन्ने प्रसङ्गमा चाहिँ आइराखेको कुरा, अब नेकपा प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा गराएर उहाँलाई चाहिँ त्यो आराम गर्नुपर्ने भन्ने कोणबाट पनि कुराहरू बेला बेलामा आइराखेको जस्तो सुनिन्थ्यो। पार्टी त्यही निष्कर्षतर्फ अथवा त्यतातर्फ अग्रसर हुन खोज्या हो?
अब हामी छलफलको क्रममा छौँ, तर प्रष्ट चाहिँ मेरो आफ्नो प्रष्ट धारणा पनि के भन्दाखेरि हामी त्यही दृष्टिकोणमा त्यही कोणमा चाहिँ जाँदैछौँ। अब उहाँले सक्नुहुन्न, दुईटा कारणले सक्नुहुन्न उहाँले। अब एउटा भनेको स्वास्थ्यको कारणले उहाँ सक्नुहुन्न, किन उहाँ बिरामी परिराख्नुहुन्छ, हामीलाई चिन्ता लागेको छ, देशलाई चिन्ता लागेको छ, सबैलाई चिन्ता लागेको छ, देशको प्रधानमन्त्री बिरामी भइरहँदाखेरि। दोस्रो भनेको उहाँमा सोचाइमा उहाँको समस्या आयो, सोचाइमा उहाँको चाहिँ अत्यन्तै चाहिँ यो दुर्भाग्यपूर्ण सोच चाहिँ उहाँको आयो, गणतन्त्रको नेता बन्न सक्नु भएन। यत्रो देशको चाहिँ देशले चाहिँ विश्वास गरेको नेपाल कम्युनिस्ट पार्टी जस्तो विशाल पार्टीले चाहिँ उहाँलाई सम्मान गरेको, त्यो महत्त्वपूर्ण पदमा चाहिँ उहाँलाई चाहिँ जिम्मेवारी दिएको, त्यतातिर उहाँको मन कुनै चाहिँ सुविचार भएन। योजनाबद्ध ढङ्गले चाहिँ उहाँ अगाडि बढ्ने कुराहरू भन्दा पनि कसरी गणतन्त्रलाई कमजोर बनाउने, लोकतन्त्रलाई कमजोर बनाउने, अनि कसरी चाहिँ पार्टी कमजोर बनाउने, कसरी पार्टीको बिचमा बेबेल सिर्जना गर्ने भन्ने खालको नेतबाट, सोचबाट, गलत मनसायबाट जुन उहाँ अगाडि बढ्नुभयो त्यो चाहिँ गणतन्त्र विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो। अहिलेको बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र को बेलामा यो हामीले चाहिँ बलिदान गरेर ल्याएको हो। यस्तो बेलामा चाहिँ उहाँको यो सोचले चाहिँ उहाँले नेतृत्व गर्न अब सक्नुहुन्न। त्यसो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ अब हामीले छुट दिन पनि सकिन्न। हिजो चाहिँ धेरै छुट दिएरै उहाँलाई मानेरै चाहिँ हामीले बिरामी भए पनि लौ भनेर चाहिँ हामीले मानेरै उहाँलाई चाहिँ त्यो पदमा चाहिँ हामीले जुन चाहिँ जिम्मेवारी दिएको पनि हो र हामीले लगातार सहयोग गर्दै पनि आएको। उहाँलाई त सबैले सहयोग गरेका छ, कसैले पनि विमति उहाँको काममा विमति राखेको छैन। तर उहाँले चाहिँ सबै कुराहरूलाई चाहिँ कुल्चिएर, पार्टीको पद्धति प्रणालीलाई पनि कुल्चेर र उहाँले चाहिँ एकलौटी मनखुसी ढङ्गले चाहिँ जुन अगाडि बढ्नुभयो त्यो माफी दिन सक्ने खालको गल्ती चाहिँ होइन, यो चान्चुने गल्ती होइन।
भनिसकेपछि दुईवटै पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो भने त?
अब दिनुपर्छ। उहाँले अत्यन्तै सहज वातावरणमा अत्यन्तै चाहिँ सहजतापूर्वक चाहिँ उहाँले दुइटै पदमा चाहिँ दुइटै पदबाट राजीनामा दिनुपर्छ र सहजतापूर्वक अत्यन्तै हार्दिकपूर्वक सहजतापूर्वक उहाँले बिदा लिनुपर्छ र उहाँ आराम गर्नुपर्छ, औषधि गर्नु पर्यो, आराम गर्नु पर्यो। र त्यति मात्रै होइन, अब उहाँमा चाहिँ उहाँले आफूलाई पुनर्विचार पनि गर्नु पर्यो। मैले के के गल्ती गरेँ, के के कमजोरी गरेँ, साँच्ची नै म गणतन्त्रको नेता बन्न सकेँ कि सकेन, यत्रो कम्युनिस्ट पार्टीको सिद्धान्त विचारबाट लैस भएको कमरेड पुष्पलालदेखि स्थापना गरेको यत्रो विशाल पार्टीको म किन नेता बन्न सकिनँ, किन यो स्थितिमा पुग्यो भन्ने कुरा उहाँले अब आफैले आफैलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने भयो, पुनर्विचार गर्नुपर्ने, सोच्नुपर्ने भयो। उहाँको शैली, उहाँको व्यवहार, उहाँको सोच, यी तमाम कुराले चाहिँ अहिले चाहिँ अगाडि बढ्नको लागि, गणतन्त्र बचाउनको लागि, सुदृढ गर्नको लागि र सुशासन कायम गर्नको लागि, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नको लागि धेरै कठिन चाहिँ भएको महसुस चाहिँ मैले गरेको छु। उहाँबाट अब चल्दैन, उहाँबाट चल्दै चल्दैन, यसरी हुँदै हुँदैन। यसले उहाँले आफूलाई चाहिँ सहजतापूर्वक चाहिँ दुइटै पद छोड्नुपर्छ।
तर प्रधानमन्त्री र प्रधानमन्त्री निकटबाट आइराखेको कुरा चाहिँ अब पार्टीलाई अथवा सरकारलाई पनि कसरी मिलाएर जाने त्यतातर्फ चाहिँ प्रधानमन्त्री अग्रसर भइराखेको र आजको दिनमा चाहिँ दुईवटै पदबाट अथवा एउटा पदबाट पनि राजीनामा होइन कि बरु पार्टीभित्रकै विभिन्न गुटहरूलाई मिलाएर चाहिँ अगाडि बढ्न खोजिराखेको र स्थायी कमिटीको बैठक पनि अहिलेको यो कोरोनाको समयमा होइन अलिक पछि चाहिँ राख्ने, अहिलेको समयमा त्यो आवश्यक नभएको दुईवटै अध्यादेश फिर्ता भइसकेपछि अब त्यसको औचित्य पनि नरहेको भन्ने कोणबाट कुराहरू आइराखेका छ।
होइन, कोरोनालाई चाहिँ नि बहाना बनाएर, कोरोनालाई चाहिँ बहाना बनाएर स्थायी कमिटी पनि बस्न नसक्ने अनि अनेकौँ अनेकौँ चाहिँ समस्या उहाँ आफैले सिर्जना गर्नुभएको छ कि हामीले सिर्जना गरेको हो र अरू पार्टीका चाहिँ अरू कमरेडहरूले सिर्जना गर्नुभएको हो र? यो कोरोना महत्त्वपूर्ण छ भने कोरोनाप्रति नै उहाँको सिङ्गो चाहिँ ध्यान आकर्षण गर्नु पर्यो, योजना बनाउनु पर्थ्यो, त्यही ढङ्गले अगाडि बढ्नु पर्थ्यो, सबैको सहयोग लिनु पर्थ्यो, दिइराखेको पनि थियो, तर उहाँलाई त्यो मतलब छैन। अनि उहाँले चाहिँ कोरोनासँग जुझ्ने कुरा, योजना बद्ध ढङ्गले अगाडि बढ्ने कुरा, सबैलाई मिलाएर लाने कुरा मतलब छैन। अनि उहाँले चाहिँ आफ्नो खुसीले जे पनि गर्नुहुने, मैले भने नि यो त अपराध हो। त्यसो भएको हुनाले चाहिँ नि अब यो टार्न पनि पाइँदैन। स्थायी कमिटीको हामीले सही गरेरै चाहिँ दिएका छौँ र ढिलो गर्न पनि मिल्दैन, यसलाई त टार्न पनि पाइँदैन, उहाँ भाग्न पनि सक्नुहुन्न। स्थायी कमिटीको बैठक नबसिकन पछि कोरोना सिद्धिएपछि गरौँला, यो चाहिँ हुन सक्दैन, उहाँ भाग्न पनि सक्नुहुन्न। जवाबदेही अब पार्टीमा बन्नुपर्छ र उहाँ पनि पार्टीभन्दा माथि होइन।
पार्टीले बनाएको अध्यक्ष हो। त्यसो भएको हुनाले पार्टीले भनेको उहाँले मान्नुपर्छ, निर्देशन उहाँले मान्नुपर्छ, निर्णय उहाँले पालना गर्नुपर्छ, त्योभन्दा माथि उहाँ चाहिँ छैन। त्यसो भएको हुनाले चाहिँ
तर यही अवस्था नैले निरन्तरता पाइरह्यो, उहाँले चाहिँ होइन यो कोरोनाको समयमा म कुनै पनि हालतमा स्थायी कमिटीको बैठक बसाल्दिनँ भनेर अगाडि बढ्नुभयो भने यहाँहरूले चाहिँ के गर्नुहुन्छ त्यति बेला?
त्यो उहाँले त्यो भन्नु पाउनु पनि हुन्न है। मलाई लाग्छ त्यसरी भनेर उहाँ जानुभयो भने उहाँलाई नै घाटा लाग्छ, उहाँलाई नै नोक्सान हुन्छ। र अब पार्टी भनेको त पार्टी हो नि त, पार्टीलाई च्यालेन्ज दिने, उहाँले पार्टीलाई चाहिँ अनि चाहिँ ल पार्टीको कुरा मान्दै मान्दिनँ, हाई कमिटीले चाहिँ जुन निवेदन दिएको छ त्यो पनि मान्दैन म भनेर भन्न चाहिँ उहाँले त्यो हैसियत चाहिँ उहाँले राख्नै पाउनुहुन्न। त्यो उहाँको चाहिँ त्यो स्थितिबाट उहाँ जानुभयो भने उहाँलाई चाहिँ ठुलो घाटा लाग्छ र पार्टीले एउटा निर्णय गर्नु पर्ने स्थितिमा पुग्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले विनम्रतापूर्वक उहाँलाई चाहिँ अनुरोध गरिरहेका छौँ, बसौँ, छलफल गरौँ, राखेका कुराहरू सबै भन्नुहोस्, पार्टीमा भन्नुपर्छ। किन यो मनसायका साथ, गलत मनसायका, गलत सोचका साथ अत्यन्तै चाहिँ यस्तो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ व्यवहारहरू, अपराधीपूर्ण व्यवहारबाट किन यो चाहिँ धन्दा गर्नु पर्यो, किन यस्तो काम गर्नु पर्यो भनेर उहाँलाई चाहिँ उहाँले प्रष्ट रूपबाट चाहिँ हामीलाई जवाब दिनुपर्छ, पार्टीलाई जवाब दिनुपर्छ। त्यसपछि हामीले छलफल गरौँला, अगाडि बढाउँला। तर मैले अघि पनि भने नि, उहाँले अत्यन्तै छुट दिन सक्ने, माफी दिन सक्ने र ल ठिकै छ त भनेर चाहिँ स्वमूल्याङ्कन गरेर आत्मालोचित भएर मात्रै चाहिँ छुट पाउन अब हुन्न। उहाँको अपराध अलिकति चाहिँ छुट दिने सक्ने खालको स्थिति चाहिँ छैन। अत्यन्तै मैले भने नि, देशैलाई अप्ठ्यारो पार्ने गरी सिङ्गो देशलाई चाहिँ सिङ्गो नागरिकलाई चाहिँ यसले पीडा दिइराखेको छ उहाँको गतिविधिले। त्यसो भएको हुनाले चाहिँ उहाँले चाहिँ अत्यन्तै सहजतापूर्वक यति बेला चाहिँ उहाँले न्यु खोज्न पनि राम्रो हुँदैन र उहाँले चाहिँ अब पार्टीमाथि एउटा चुनौती दिएर अगाडि बढ्ने कुरा पनि उहाँको लागि चाहिँ घातक हुन्छ भन्ने ठान्छु।
तर उहाँहरूले भनिराखेका कुरा र उहाँहरूले अझ विश्वासको साथमा भन्ने कुरा चाहिँ पार्टीभित्रको विधानको कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्री र सरकारलाई अप्ठ्यारो पार्नको लागि कहिले कोटेश्वरमा बैठक बस्ने, कहिले खरिब खास गरी खुमलटारमा बैठक बस्ने, कहिले भैँसेपाटीमा बैठक बस्ने र प्रधानमन्त्रीलाई कसरी असजिलो पार्न सकिन्छ पार्टीभित्रैबाट, प्रतिपक्षले भन्दा पनि पार्टीभित्रैबाट असजिलो पार्ने काम भयो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ एकपछि अर्को गर्दै पार्टीभित्र नै देशलाई नै त्यो संशयमा पार्ने खालका निर्णयहरू गर्दै जानुपर्ने स्थितिको निर्माण भयो भन्ने कोणबाट पनि कतै कतै तर्क सुनिन्छ। यसमा चाहिँ यहाँको धारणा के छ?
अब यही त गलत सोच भन्छु उहाँको, उहाँ सङ्कीर्ण सोच भनेको यही हो। उहाँलाई लाग्ने यस्तो खालको, अनि उहाँको टिमलाई यस्तै लाग्ने, अनि भित्रभित्र षड्यन्त्र गर्ने, अनि गुट गर्ने, अनि पार्टीलाई चाहिँ अनि कमजोर बनाउनुको लागि त्यो समूह पनि लाग्ने, उहाँ आफै पनि लाग्ने। अहिलेसम्म एकदम प्रष्ट कुरा मेरो, कोही पनि नेताहरूले, सचिवालयको कोही पनि नेता कमरेडहरूले, अध्यक्ष लगायत अर्को अध्यक्ष लगायत कोही पनि वरिष्ठ नेता कमरेड र सदस्य कमरेडले उहाँलाई कमजोर पारौँ, उहाँमाथि षड्यन्त्र गरौँ, उहाँलाई चाहिँ असहयोग गरौँ भनेर कुनै पनि दृष्टिकोणबाट, एउटा छेउ दृष्टिकोणबाट पनि त्यस्तो विचार राखेको छैन। अनि छलफल त हुन्छ नि त, पार्टीमा छलफल हुँदैन, नेताहरूको बिचमा छलफल हुँदैन। अनि पार्टी र सरकार भनेको र नङ र मासु जस्तो जोडेर जानुपर्छ। तर अहिलेसम्म हेरिरहँदाखेरि हामीले वास्तवमा छुट दिइरहेका छौँ उहाँलाई। पार्टी उहाँले सरकार चलाएको तरिका देख्दाखेरि, ढङ्ग देख्दाखेरि पार्टीमा कुनै सल्लाह छैन, सरकारको कुनै मूल्याङ्कन हुँदैन र सरकारले यसरी जान खोजेका छौँ, कुनै जानकारी हुँदैन। यसरी मनमौजी ढङ्गले चाहिँ नि पार्टीलाई चाहिँ नि थाहा नदिइकन, पार्टीलाई चाहिँ जानकारी नदिइकन उहाँ जसरी चलिराख्नु भएको छ नि, यसले चाहिँ नि साँच्ची नै भन्दाखेरि पार्टीलाई पनि धेरै चाहिँ पीडा चाहिँ भएको छ। त्यसैले जहिले पनि सरकार भनेको चाहिँ पार्टी र सरकार भनेको नङ र मासु जस्तो जोडिएको कुरा हो र पार्टीको चाहिँ सरसल्लाह बिना चाहिँ सरकार आफ्नो मनमौसी ढङ्गले प्रधानमन्त्री भए पनि मन्त्री भए पनि आफ्नो खुसीले ढङ्गले चल्न पाइँदैन, मिल्दैन, यो विधिसम्मत हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुपर्छ। उहाँ जस्तो नेताले त झन् बुझ्नुपर्छ भन्छु म। तर अहिलेसम्म त्यो बुझ्नु भएको पनि देखिएन। उहाँ चाहिँ आफ्नै खुसीले चल्नु भएको छ। अब कसैको पनि राम्रो कुरालाई उहाँले राम्रो भन्न सक्नुहुन्न, कसैले पनि सहयोग गरेको कुरालाई चाहिँ राम्रो ढङ्गले मनसायले सहयोग गरेको कुरालाई उहाँलाई चाहिँ सहयोग गरेको उहाँ ठान्नुहुन्न। उहाँको अत्यन्तै सङ्कीर्ण विचार, अत्यन्तै सङ्कीर्ण सोच, अत्यन्तै गुटगत मानसिकता। अब मलाई त लाग्छ उहाँसँग लामो समय म काम गर्दै पनि आएको, धेरै लामो नभए पनि, तर उहाँमा चाहिँ नि राम्रो सहयोग गर्नेहरूलाई चाहिँ उहाँले चाहिँ आत्मसात गर्न पनि सक्नुहुन्न र उहाँ अत्यन्तै चाहिँ निषेधको राजनीति गर्ने खालको, सङ्कीर्ण राजनीति गर्ने खालको हुनुहुन्छ। जहिले पनि गुटैमा रमाउने कि पार्टी, सिङ्गो पार्टी विचारबाट चलाउने, पद्धतिबाट चलाउने, समय विधानबाट चलाउने भन्दा पनि आफ्नै खुसीबाट चल्ने उहाँ अहिलेसम्मको उहाँको नेतृत्वमा यही देख्यो। यसले गर्दाखेरि बैठकै नबस्ने, वर्षौँ दिनसम्म चाहिँ बैठकै नबस्ने, संविधानै विधानै मिच्दिने, यो खालको कुराहरू कुनै पनि पार्टीमा त हुनै हुँदैन। त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी जस्तो आफ्नो सिद्धान्त र विचारबाट अगाडि बढेको, अनि त्यसपछि चाहिँ नि यत्रो चाहिँ नि विधान पार्टीले बनाएको विधानलाई मिचेर चाहिँ अगाडि बढ्ने त्यस्तो खालको दुस्साहस नेतृत्वबाट हुन सक्दैन। त्यसैले चाहिँ नि मेरो त प्रष्टै कुरा, उहाँ आफू रूपान्तरित,
यहाँले जुन भनिराख्नु भएको छ नि आजको दिनमा चाहिँ प्रधानमन्त्रीले दुईवटै पदबाट राजीनामा दिनुपर्छ भन्दै गर्दाखेरि यहाँले निर्वाचनको समयमा यहाँहरूको पार्टीले आम जनतालाई अब स्थायित्व हामी दिन्छौँ, अब राजनीति निश्चित समयसम्म एउटा निश्चित व्यक्तिले चाहिँ सरकारको नेतृत्व गर्ने अनि अगाडि बढ्ने स्थितिको हामी निर्माण गर्छौँ भन्दै गर्दाखेरि फेरि हामी त्यो सरकारको फेरबदलमा लाग्दै गर्दाखेरि त्यसले निम्त्याउने राजनैतिक अस्थिरताको विषयले पनि अब फेरि राजनीति चाहिँ पहिले जस्तै अस्थिर हुने, अब वर्ष दिन वर्ष दिनमा 9-9 महिनामा सरकारको नेतृत्व परिवर्तन हुने हो कि त्यसले थप राजनैतिक अस्थिरतातर्फ हामीलाई धकेल्ने हो कि भन्ने कोणबाट पनि कुराहरू आइराखेका छ, जसले गर्दाखेरि मतदातादेखि आम नागरिकदेखि यहाँहरूकै कार्यकर्तामा पनि एक प्रकारको चिन्ताको स्थिति देखिया छ। त्यतातर्फ जान्छौँ कि भन्ने चिन्ता छ नि?
त्यो चिन्ता लिनु, अब चिन्ता हुनु स्वाभाविक कुरा हो, किन विगतमा हामीले यस्तै यस्तै चाहिँ गल्तीहरू गर्दै नै यहाँ अगाडि आएको हो, त्यसैले सबैलाई चिन्ता हुनु स्वाभाविक हो। तर त्यो बेलाको चाहिँ नि हाम्रो अस्थिर राजनीतिक स्थिति, सोच र अहिलेकोमा चाहिँ धेरै फरक छ। अहिले हामीले चाहिँ नि वास्तवमा सोचेकै थिएन नि यसरी। उहाँ नै अब चलाइराख्नु भएको थियो, प्रधानमन्त्री बनिराख्नु भएको थियो, लागिराख्नु भएको थियो भनेर त हामीले अत्यन्तै सम्मानका साथ उहाँलाई त सहयोगै गरिरहेका छौँ नि त। तर जुन बिचमा चाहिँ उहाँले चाहिँ यही राजनीतिक अस्थिरता कायम गर्ने गरी जुन खालको यो विधेयक चाहिँ ल्यायो, साना साना पार्टीहरू फुटाउने अनि आफ्नो पार्टी पनि कमजोर बनाउने, लोकतन्त्रलाई धरापमा पार्ने जुन खालको चाहिँ सोच राखेर विधेयकहरू आयो, यो अत्यन्तै खतरनाक कुरा हो। यसो भएको हुनाले पनि हामीले अब यस्तो सोचहरू कोही नेताले पनि यो चाहिँ बोक्न चाहिँ मिल्दैन, पाइँदैन भनेर चाहिँ हामीले चाहिँ अहिले पनि छलफल गरेका छौँ। त्यसो भएको हुनाले पनि चाहिँ उहाँले नै त्यो ल्याइसकेपछि अब उहाँलाई एकदम प्रष्ट कुरा मेरो, उहाँलाई त्यो पदमा राख्नु भनेको, अब पार्टीको अध्यक्ष बनाउने भनेको, अनि प्रधानमन्त्री बनाइराख्ने, त्यो ठाउँमा राखिराख्ने भनेको अझै चाहिँ लोकतन्त्रलाई धरापमा पार्ने, अझै गणतन्त्रलाई चाहिँ मलाई त लाग्छ सिँगै देशको चाहिँ राजनीतिक स्थिति नै चाहिँ उथल पुथल हुने हो। हामी पार्टी पनि कमजोर हुन्छ त्यसले, र सिङ्गो देशलाई पनि एउटा धरापमा चाहिँ पार्ने स्थिति बन्छ। त्यसो भएको हुनाले उहाँ चाहिँ सबभन्दा राम्रो उहाँ चाहिँ बिदा दिएर, उहाँले बिदा दिएर चाहिँ अब नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ चाहिँ योजनाका साथ देशलाई चाहिँ अगाडि बढाउनु पर्छ। गणतन्त्रलाई संस्थाको अझै बलियो बनाउने, अनि संविधान दृढतापूर्वक चाहिँ संविधानलाई चाहिँ कार्यान्वयन गर्ने, अनि समृद्धिको राष्ट्र निर्माण गर्नको लागि चाहिँ सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। अब उहाँबाट यो के पनि हुन सक्दैन भन्ने कुराहरू अहिलेको गतिविधिले नै यो सिर्जना भएको हो नि। यो कोही नेता अमुक नेताले सिर्जना गरेको हो, स्वयं आफैले सिर्जना गरेको, यो अस्थिरता ल्याउने कुराहरू आफैले सिर्जना गरेको। हिजो तानाशाह व्यवस्थामा झझल्को दिने गरी उहाँले त गतिविधि गर्नुभयो नि त। यस्तो खालको गतिविधिलाई ठुलो ठुलो हेरेर चाहिँ बस्ने तपाईँ हाम्रो पनि त यो चाहिँ गल्ती हुन्छ नि त यो तरिकाबाट। त्यसो भएको हुनाले हिजोको
यसको साथसाथमा जस्तो अब यहाँले राजीनामाको कुरा नै आइसकेपछि अब फेरि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने प्रधानमन्त्रीको पदमा को जाने भन्ने प्रश्न पनि आउला, पार्टी अध्यक्षकै कुरामा पनि फेरि पार्टी अध्यक्ष को बन्ने भन्ने प्रश्न आउला। अर्कोतर्फ उहाँहरूको कुरा सुन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकटका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले बरु पार्टीलाई यही स्थितिबाट अथवा राजीनामा दिनुपर्ने स्थिति आउँदै गर्दाखेरि प्रष्ट शब्दमा नभने पनि अमूर्त भाषामा चाहिँ पार्टी विभाजनसम्मको स्थितिको कुरा पनि कता कता आइराखेका जस्तो सुनिन्छ। त्यतातर्फ जाने हो कि अथवा फेरि आउँदै गर्दाखेरि को प्रधानमन्त्री बन्ने, उहाँ गइसकेपछि को पार्टी अध्यक्ष बन्ने भन्ने प्रश्न पनि जन्मन्छ। त्यसमा चाहिँ यहाँको धारणा के छ?
होइन, पार्टी विभाजनतिर जान्छ कि भन्ने चिन्ता लिन जरुरी छैन। कसैले पनि पार्टी विभाजन गर्ने आँट गर्दैन, गर्नु हुँदैन। किन पार्टी विभाजनबाट हामी त पीडितै हौँ नि त। हिजो पनि पार्टी विभाजन गरेर हामीले पीडै सहेर आएको हो, पीडै भएर आएको हो। त्यसैले त्यो अनुभव हामीसँग छ। त्यसैले मलाई विश्वास छ कोही पनि पार्टी यति कुरा गर्दैमा, यति छलफल गर्दैमा, यो तहसम्म हामीले यसरी जाउँ भन्दैमा चाहिँ पार्टी विभाजनै गरिदिनु पर्ने, पार्टी फुटाइहाल्नु पर्ने भन्ने चाहिँ मनसाय मैले चाहिँ देखिरहेको छैन, गर्नु पनि हुन्न, कसैले पनि गर्नु हुँदैन। अझै यो पार्टीलाई त एक ठेक्का बनाएर अझै डह्रो बनाएर चाहिँ लानुपर्छ। किन यो जनताको विश्वासको पार्टी हो, जनताले यत्रो माया गरेर विश्वास गरेर हामीलाई यत्रो ठाउँमा पुर्याएको छ। अनि यो हामीले आफैले नबुझेर, जनताको यो विश्वासलाई नबुझेर, पार्टीको यो शक्तिलाई नबुझेर आफै आफै चाहिँ सिद्ध्याउनेतिर लागेका छौँ। यो खालको काम चाहिँ गर्नु हुँदैन, गर्नु हुने छैन भन्ने मेरो पूर्ण विश्वास चाहिँ छ। त्यसो भएको हुनाले पार्टीलाई बलियो बनाउनेतिरै सबैको ध्यान चाहिँ जानुपर्छ। अब नेतृत्व परिवर्तनको कुरामा यसमा धेरै चाहिँ अब के किन होला, नेतृत्व परिवर्तन भइसकेपछि अब अप्ठ्यारै पर्छ, गणतन्त्रै अप्ठ्यारो पर्छ, पार्टी नै सिद्धिन्छ, अब देशै डामाडोल हुन्छ भन्ने कुराहरू सोच्नुहुन्छ, पर्दैन। किन नेतृत्व भनेको परिवर्तन हुन्छ, एउटा नेतृत्वबाट अर्को नेतृत्वमा सहजतापूर्वक चाहिँ परिवर्तन गर्ने चाहिँ हाम्रो खालको परिपाटी नभए यति बेला भनेको विदेशमा भएको भए यति घटना भइसकेपछि त सो आफैले पनि चाहिँ नैतिकताको आधारमा उहाँको त ठुलो नैतिकताको प्रश्न उहाँमाथि उठिसकेको अवस्थामा विदेशमा भएको भए, अन्य देशमा भएको भए नैतिकताको आधारमा राजीनामा दिइसक्थ्यो पदबाट। तर हाम्रो त्यो चाहिँ सामन्ती चिन्तन, हाम्रो सामन्ती अब परिपति संस्कारहरू बोकेको हुनाले हामीले नैतिकतालाई चाहिँ हल्का ढङ्गले लिन्छौँ, केही पनि होइन भनेर ठान्छौँ। तर चाहिँ कम्युनिस्ट पार्टीभित्र मात्र होइन, देशलाई चाहिँ बलियो बनाउने, लोकतान्त्रिक हिसाबले अगाडि बढाउने हो भने चाहिँ हामीले नैतिकताको आधारमा आफूलाई उभ्याउन सक्नुपर्छ र जवाबदेही बन्न सक्नुपर्छ। मैले यस्तो गल्ती गर्न पुगेँ, अपराध गर्न पुगेँ भनेर राजीनामा दिन सक्नुपर्छ, यो हो महानता भनेको। तर अब यसलाई पनि ढाकछोप गर्ने, यसलाई पनि चाहिँ केही पनि होइन भनेर ठानेर अर्को चाहिँ नयाँ नयाँ चाहिँ योजनाहरू बनाउने, अर्को नयाँ नयाँ चाहिँ षड्यन्त्रहरू गर्ने, यो खालको काममा लाग्नुभयो भने यो सम्पूर्ण कुराले उहाँलाई नै चाहिँ नोक्सान पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
म कार्यक्रमको अन्तिममा छु। अन्तिममा यहाँलाई प्रश्न, जस्तो यहाँहरूकै केन्द्रीय सदस्य अथवा सांसदहरू पनि अर्को पार्टी फुटाउन र अर्को पार्टीको सांसदलाई अपहरण भनिएको छ, त्यस्तो शब्दावली उहाँहरू त्यो उजुरी लिएर नै पुग्नु भएको छ, उजुरी दर्ता नभएको प्रसङ्ग पनि छँदैछ र त्यसको साथसाथमा पार्टीले पनि सांसद र पूर्व आइजिपीको प्रयोग पनि यो विषयमा चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भएको भन्ने कोणबाट आइराखेको छ। यसमा चाहिँ पार्टी कसरी अगाडि बढ्छ? स्थायी कमिटीको बैठक बस्यो भने यो विषयमा उहाँहरूको कारवाहीको सन्दर्भ अथवा उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउने सन्दर्भमा चाहिँ के गर्छ?
हो, त्यही कारणले हामीले स्थायी कमिटीको बैठक चाहिँ हाम्रो माग भनेको यो सिङ्गोको घटनाक्रमहरू, सिङ्गो चाहिँ उहाँको सोचहरू, उहाँको चाहिँ क्रियाकलापहरू, यो सम्पूर्ण घटनाक्रमहरूलाई चाहिँ अझै अझै लुकिएको कति घटनाक्रमहरू होला त्यहाँभित्र, पर्दा पछाडि अनेकौँ अनेकौँ के के होला, त्यो सबै कुराहरूको बारेमा खुलस्त ढङ्गले कुनै चाहिँ कसैलाई चाहिँ सङ्कोच नमानिकन राख्ने वातावरण, छलफल गर्ने वातावरण स्थायी कमिटीमा मात्रै हुन्छ। त्यसो भएको हुनाले हामीले स्थायी कमिटी माग गरेको कारण पनि त्यही हो। कोहीसँग डराउनु पर्ने जरुरी छैन। यति बेला यत्रो गणतन्त्र ल्याएर, लोकतन्त्र ल्याएर हामीले बोल्ने अधिकार पाएको बेलामा अनि चाहिँ कोही नेता अमुक अमुक नेता चाहिँ देखेर डराउने, विचार राख्न नसक्ने यो खालको भयो भने यो नेतै हुन सक्दैन भन्छु म। त्यसरी खुला खुलस्त आफ्नो लागेका कुराहरू, देखेका घटनाक्रमहरू, सम्पूर्ण कुराहरू राख्न सक्नुपर्छ। हामीले चाहिँ एउटा सुशासन कायम गर्ने कुरा हो, एउटा चाहिँ भनौँ देशलाई चाहिँ एउटा समृद्धि देश निर्माण गर्ने कुरा हो र देशलाई चाहिँ कानुनी हिसाबले पनि एउटा चाहिँ सुस्पष्ट ढङ्गले अगाडि बढाउने चाहिँ हामीले यो लक्ष्य लिएका छौँ। अनि जुन खालको चाहिँ घटनाक्रमहरू भयो, आपराधिक घटना भन्छु म, अत्यन्तै निन्दनीय घटना भन्छु, घृणित यो चाहिँ कार्य नै हो। यसलाई चाहिँ ल ठपक्क चाहिँ के उहाँहरूलाई धन्यवाद दिने त हामीले। त्यसो भएको हुनाले त्यो बारेमा पनि छलफल हुन्छ र आवश्यक कारवाही चाहिँ गर्नुपर्छ। यस्तो कारवाही चाहिँ हामीले गर्न सकेन भने अपराध कहिले पनि, अब यो त फेरि संस्थागत हिसाबले अपराध गरेको, सत्ता पक्षबाट अपराध गरेको, प्रधानमन्त्री स्वयंले चाहिँ यो योजना बनाएर अपराध गरेको भनेपछि कस्तो डरलाग्दो कुरा भन्नुहोस् न। अब अरूले गर्दाखेरि त हामीले यो यस्तो खालको अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। कानुनी राज्य त्यसै स्थापना हुन्छ देशमा। अपराधलाई लुकाउन थाल्यो भने, अपराधलाई संरक्षण गर्न थाल्यो भने कस्तो देश निर्माण गर्ने, कस्तो समाज निर्माण गर्ने, कस्तो कानुनी समाज निर्माण गर्ने हामीले? यो गणतन्त्र हो, यो हिजोको तानाशाही व्यवस्था पनि होइन, पञ्चायत व्यवस्था पनि होइन, पञ्चायत नेतृत्व पनि होइन। त्यसो भएको हुनाले चाहिँ नि आपराधिक घटनाहरूलाई छानबिन हुनैपर्छ, अझै मसिनो गरी छानबिन हुनुपर्छ, सम्पूर्ण कुरा छानबिन हुनुपर्छ, खुला खुलस्त कुरा त्यहाँ हुनुपर्छ, सबैले लागेको कुरा भन्नुपर्छ, उहाँले सुन्नुपर्छ। त्यसपछि चाहिँ नि अनि कारवाहीको तहमा पुगेर चाहिँ नि एउटा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो नेकपा
हस्, यहाँले आफ्नो यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय पार्टीभित्र देखिएको जुन सरगर्मी अथवा राजनैतिक रस्साकसीको स्थिति छ त्यो विषयमा पनि यहाँले आफ्नो धारणा अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाको स्थायी समिति सदस्य अष्टलक्ष्य शाक्य र उहाँसँग हामीले नेकपाभित्र देखिएको जुन सकसको स्थिति छ त्यो विषयमा संवाद गर्यौँ र उहाँले स्पष्ट शब्दमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ अनि मात्र देश सही बाटोमा अगाडि बढ्छ भन्ने उहाँको धारणा थियो। र नेकपाभित्रबाट केही दिन अगाडि मात्रै यद्यपि त्यो पछि फेरि वामदेव गौतमले उक्त कुरामा अलि बढी त्यसलाई उचालिएको अतिरञ्जित गरिएको भन्ने कोणबाट कुराहरू आयो, तर त्योभन्दा अगाडि पनि वामदेव गौतमलाई उद्धृत गर्दै पार्टी अध्यक्ष र प्रधानमन्त्रीको साथसाथमा उहाँले त्यो दुईवटै पदबाट चाहिँ राजीनामा माग्नु भएको भन्ने कुरा आइराखेको थियो। यद्यपि त्यो विषयमा चाहिँ वामदेव गौतमले विषयवस्तुलाई अतिरञ्जित गरिएको भन्ने आइसकेपछि त्यसमा त्यति धेरै चर्चा वा बहस गर्नु आवश्यक भएन। तर त्यसपछि अहिले नेकपाको स्थायी कमिटी सदस्य अष्टलक्ष्य शाक्यले स्पष्ट शब्दमा भन्नुभएको छ कि अबको बाटो भनेको प्रधानमन्त्रीलाई जिम्मेवार बनाउनुपर्छ। त्यस्तै गरी प्रधानमन्त्रीको निर्देशनमा सङ्घीय समाजवादी पार्टी फुटाउनको लागि उक्त पार्टीका सांसद सुरेन्द्र यादव, डाक्टर सुरेन्द्र यादवलाई अपहरण शैलीमा काठमाडौँ ल्याइ पुर्याएको भन्ने आरोप लागिराखेको छ र त्यसको विषयमा अहिले नवगठित भनिएको तर निर्वाचन आयोगमा दर्ता सबै प्रक्रिया त टुङ्गिसकेको छैन, तर पनि उक्त पार्टी जुन जनता समाजवादी पार्टी छ उहाँहरू चाहिँ सरकार र अथवा प्रहरी कार्यालयमा त्यो अपहरणको उजुरी दर्ता गर्न जाँदै गर्दाखेरि पनि त्यो नभएको स्थिति पनि छ। र यही विषयमा चाहिँ केन्द्रित रहेर नेकपाको स्थायी कमिटी सदस्य अष्टलक्ष्य शाक्यले यो विषयमा पनि नेकपाकै सांसदहरूलाई जो त्यहाँ जानुभएको छ, परिचालित हुनुभएको छ, उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने र यो विषयमा स्थायी कमिटी को बैठकमा चाहिँ यस विषयमा बहस हुनुपर्ने र त्यो बैठक अविलम्ब आह्वान गर्नुपर्ने र त्यो बैठक बसिसकेपछि प्रधानमन्त्री र साथसाथमा स्थायी कमिटीका सदस्यहरूले खुलस्त दिलले चाहिँ छलफलको वातावरण मिलाउनु पर्ने, यदि त्यस्तो नभएमा उल्टो प्रधानमन्त्रीलाई नै त्यो झन घाटाको स्थिति चाहिँ निर्माण हुने भन्ने उहाँको अभिव्यक्ति थियो।